मधेस प्रदेश लोकसेवा आयोग तयारीको लागि दैनिक रूपमा सामान्य ज्ञान जीके को चाहिँ प्र्याक्टिस गर्ने क्रममा आज चाहिँ यो जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धीको प्र्याक्टिस भइरहेछ। योभन्दा अगाडि सार्कको बारेमा, आसियन, युरोपियन सङ्घ, संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टीकृत संस्था अनि नेपालको संविधानको बारेमा पनि भइसकेको छ। अनि मधेस प्रदेशको भूगोलको बारेमा चाहिँ अलिक कमै भएको छ। मधेसको भूगोल र आर्थिक अवस्थाको बारेमा त्यसको थप आउने नै छ। आज चाहिँ जनस्वास्थ्यको बारेमा टोटल 150 वटा क्वेसन अहिले रेडी भएको छ। यसको सबै रोगसम्मको लागि भएको छ। यसमा खाद्य र पोषणको बारेमा चाहिँ अर्को भिडियोमा आउँछ। ल, यो नम्बरबाट सुरु हुन लागेर छ। क्यान्सर नलाग्ने अङ्ग भनेर सोधेको रहेछ। यो चाहिँ आँखाको नानीमा चाहिँ क्यान्सर लाग्दैन। एड्स रोग सर्वप्रथम कहिले लाग्यो, कहिले पत्ता लागेको थियो? 1981मा चाहिँ। यहाँ चेक पनि गर्न मिल्छ है, मिलेको छ कि छैन भनेर। यही हो सही उत्तर। आँखा दान गरेपछि प्रयोग हुने भाग कुन हो? आँखाको कर्निया, रेटिना, लेन्स भनेर आँखाको भागहरू हुन्छ। यो कर्निया चाहिँ काम लाग्ने हो। अनि अर्को छ एनोफिलिस, फिमेल एनोफिलिस लामखुट्टेहरूमा अब मेलले टोक्दैन भन्ने छ क्या र, फिमेलले नै हो टोक्ने भनेको। फिमेल एनोफिलिस लामखुट्टेले चाहिँ मलेरिया सार्छ। नेक्स्ट क्वेसन, मानव शरीरको सबैभन्दा लामो हाड, यो चाहिँ फिमर भन्छ, तिघ्राको हाड। हेपाटाइटिस बी, हेपाटाइटिस बीले चाहिँ मानिसको कलेजो, एकचोटि हेपाटाइटिस बीको सुई लगाउन गाउँ गाउँमा आएको थियो नि, हजुरहरू पनि लगाउनु भयो होला। क्यान्सर पत्ता लगाउने अत्याधुनिक उपकरण कुन हो? पिइटी स्क्यान हो। यो पेट स्क्यान नेपालीबाट लेखाएर छ, यो नै हो। पानीको मात्रा कम हुनुलाई के भनिन्छ? यो अब एन्सर हेर्दाखेरि नै थाहा पाउन सक्ने खालको छ, जल वियोजन भयो। रक्त, राता रक्तकोष, राता रक्तकोष र सेता रक्तकोष हुन्छन् होइन। राता रक्तकोषको चाहिँ 120 दिन भयो, सेता रक्तकोषको चाहिँ एन्सर नहेरिकन जाँच गर्न थिच्यो भने यस्तो आउँदो रहेछ, 120 दिन भयो। श्वास प्रश्वासको गति मस्तिष्कको कुन भागले निर्धारण गर्छ? श्वास प्रश्वासको गति यो चाहिँ मेडुला अब्लङ्गेटा। सानो आन्द्राको लम्बाइ कति हुन्छ? सानो आन्द्राको लम्बाइ यो याद गर्नुपर्ने कुरा हो। अब रक्त अल्पता, एनिमिया भयो, एनिमिया चाहिँ इङ्ग्लिसबाट भयो, भनेको के हो? रक्त अल्पता भनेको रगतमा राता रक्तकोषको कमी, हिमोग्लोबिनको कमी। अनि नवजात शिशु अवस्था भन्नाले कुन उमेरलाई चिनिन्छ? नवजात शिशु भनेको जन्मेको 28 दिन, जन्मेपछि 28 दिनसम्मकोलाई नवजात शिशु भनिन्छ। पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था भनेर पढ्नुभयो होला नि। एजुकेसनमा 10 कक्षामा एजुकेसन पढाइन्थ्यो। शिक्षा। क्युलेक्स लामखुट्टेको टोकाइबाट कुन रोग लाग्छ? क्युलेक्स एनोफिलिसले मलेरिया, क्युलेक्सले मस्तिष्क ज्वरो। 1 ग्राम चिल्लो पदार्थबाट कति क्यालोरी शक्ति प्राप्त हुन्छ? 1 ग्रामबाट चाहिँ 9 क्यालोरी, 9 क्यालोरी चाहिँ इनर्जी प्राप्त हुन्छ। नेपाल सरकारले 20 वर्षे स्वास्थ्य नीति कहिले ल्याएको हो? 20 वर्षे स्वास्थ्य नीति 2054 सालमा। बीसीजी खोप, क्षयरोग विरुद्ध बीसीजी खोप। रतन्धो रोग कुन भिटामिनको कमीले लाग्छ? भिटामिन ए को कमीले रतन्धो लाग्छ। धनुषटङ्कार कुन कीटाणुका कारण लाग्दछ? धनुषटङ्कार चाहिँ साल्मोनेला टाइफीले गर्दा लाग्छ। ओ my God, Clostridium typhi tetani पो रहेछ त। नेपाल पोलियो मुक्त घोषणा कहिले गरियो? नेपालमा पोलियो मुक्त घोषणा चाहिँ 2070 चैत 30 गते, चैत 13 गते। 1 ग्राम कार्बोहाइड्रेटबाट कति क्यालोरी शक्ति प्राप्त हुन्छ? 4 क्यालोरी। अघि नै यस्तै क्वेसन आएको थियो, 9 क्यालोरीवाला कता गयो? चिल्लो पदार्थबाट चाहिँ 9 क्यालोरी, कार्बोहाइड्रेटबाट 4 क्यालोरी इनर्जी। नेपालमा पोलियो मुक्त अघि चैत 13 2070 चैत 13। 1 ग्राम कार्बोहाइड्रेटबाट कति क्यालोरी? 4 क्यालोरी। हड्डी खिने रोग रिकेट्स कुन भिटामिनको कमीले लाग्छ? हड्डी भनेपछि डी। ल घाममा बस्नुपर्छ है। विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना कहिले भएको हो? अप्रिल 7। सबै साथै साथ लेखेर छ, 1948 अप्रिल 7। टाइफाइड कुन जीवाणुका कारण लाग्छ? टाइफाइड चाहिँ साल्मोनेला टाइफीको कारण लाग्दछ। Salmonella typhi. Nepal red cross सोसाइटीको स्थापना कहिले भयो? 2020 भदौ 19 गते। इन्टरनेसनल रेड क्रस सोसाइटीको फेरि अर्कै छ है। भर्खर जन्मेको बच्चाको श्वास प्रश्वास गति कति मिनट हुन्छ? 40देखि 50 पल्ट। वयस्क, स्वस्थ वयस्क व्यक्तिको चाहिँ फेरि 72 चोटि धड्किन्छ भनेको। विश्वको पहिलो नर्स कसलाई भनिन्छ? फ्लोरेन्स नाइटिङ्गेलको जीवनी पनि पढ्नुभयो होला कतिले। नेपालमा कुष्ठरोग मुक्त घोषणा कहिले गरियो? कुष्ठरोग मुक्त घोषणा चाहिँ 66 सालमै गरेको। युनिभर्सल डोनर ओ नेगेटिभ, सबैलाई थाहा होला यो कुरा चाहिँ, ओ नेगेटिभ। सबैभन्दा सानो जीवाणु कुन हो? सबैभन्दा सानो जीवाणु भन्नाले भाइरस। विश्वमा सर्वप्रथम उन्मूलन भएको रोग बिफर। युनिभर्सल रिसिभर कुन रक्त समूहलाई? एबी प्लस, एबी प्लस कहाँ छ? AB plus. दुधमा कुन पौष्टिक तत्त्व पाइन्छ? दुधमा चाहिँ सबै किसिममा पाइन्छ, प्रोटिन पनि पाइन्छ, क्याल्सियम, भिटामिन सबै पाइन्छ है। मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? यो चाहिँ कहाँ हुन्छ होला त? कानमा, नाकमा, आँखामा, मुखमा। अब आँखामा हुने कुरै भएन, मुखमा नि हुने कुरै भएन, कानमा, नाकमा। नाकको भन्दा त कानको नै सानो होला नि त, होइन? नेपाल परोपकार संस्थाको स्थापना कहिले भएको हो? परोपकार संस्थाको स्थापना 2004 सालदेखि नै स्थापना भएको।
पनि विक्रम सम्वत। नेपालमा स्वास्थ्य दिवस कहिले मनाइन्छ? यो स्वास्थ्य दिवस भयो, वातावरण दिवस भयो, सिमसार दिवस भयो, यस्ता दिवसहरू चाहिँ याद गर्नुपर्छ। यो दिवसको छुट्टै एउटा नोट जस्तो तयार गरेर पढ्यो भने इजी हुन्छ। यो छुट्टा छुट्टैको छुट्टैपल्ट पढ्नुभन्दा नि एकैचोटि वैशाखमा कुन छ, जेठमा कुन छ, त्यसरी याद गर्यो भने त्यो चाहिँ याद गर्न सजिलो हुन्छ। स्वास्थ्य दिवस फागुन 15 गते। बच्चालाई दादुरा विरुद्धको खोप कहिले दिइन्छ? दादुराको 9 महिना पुगेपछि, 1 वर्षभित्र पनि होला। विश्व पानी दिवस, विश्व पानी दिवस वाटर डे। ल यो पनि 22 त 22 मे होइन रहेछ नि त, मार्चमा पो रहेछ। मार्च 22 हो है, ल मार्च 22 यहाँ छ एन्सर। नेपालको पहिलो नर्स को हुन्? विश्वको फ्लोरेन्स नाइटिङ्गेल, नेपालको चाहिँ लामो अमात्य। सुरु थियो धेरै पहिला त पढ्ने मान्छेहरूलाई चाहिँ भत्ता दिएर नि पढ्न राखेको भन्न सकिन्छ। विश्वको सबैभन्दा पुरानो रोग कुन हो? विश्वको यो चाहिँ हैजा नै होला है। ल यसो विचार गर्दाखेरि ल कुष्ठरोग रहेछ है। ल सबैभन्दा पुरानो रोग चाहिँ कुष्ठरोग। मोतीबिन्दु आँखाको कुन भागसँग सम्बन्धित छ? जलबिन्दु भन्छन्, मोतीबिन्दु है, मोतीबिन्दु चाहिँ लेन्ससँग सम्बन्धित छ। कालाजार कुन भुसुनाको टोकाइबाट लाग्छ? स्यान्डफ्लाई। बेरीबेरी रोग कुन भिटामिनको कमीले लाग्छ? यो चाहिँ भिटामिन बी, दुईटा बी, बेरी बेरी दुईचोटि बी1। विश्व एड्स दिवस कहिले मनाइन्छ? विश्व एड्स दिवस डिसेम्बर 1 मा मनाइन्छ। रक्त समूहको पहिचान गर्ने व्यक्ति को हुन्? Karl Landsteiner। Karl Landsteiner। भर्खर जन्मिएको बच्चाको तौल कति हुन्छ? 2.5 देखि 3 केजीसम्म हुन्छ है। ल सामान्यतया बच्चाको तौल कति समयपछि दोब्बर हुन्छ? 3 महिनापछि चाहिँ डबल हुन्छ बच्चा। स्कर्बी रोग, स्कर्बी भनेको नि डी, स्कर्बी रिकेट्स पनि डी हो। स्कर्बी भनेपछि त सी है, रिकेट्स चाहिँ डी, स्कर्बी चाहिँ सी। वयस्क पुरुषको मुटुको तौल कति हुन्छ? 250 ग्राम। नेपालको संविधानको कुन धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ? धारा 35 स्वास्थ्य सम्बन्धी हक। हृदयको आकार कस्तो हुन्छ? मुठीको आकार। मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? ग्रन्थि कलेजो। पाचन प्रक्रिया कहाँबाट सुरु हुन्छ? पाचन प्रक्रिया चाहिँ मुखबाट सुरु हुन्छ। यो फेरि के त लार ग्रन्थि भनेर लेखाएको छ, मैले के भनेर लेखेको लार ग्रन्थि भनेर आज क्वेसन। यो चाहिँ अब क्यान्सलै गरौँ। मधुमेह रोग कुन ग्रन्थिसँग सम्बन्धित छ? यो चाहिँ प्याङ्क्रियाज हो कि प्याङ्क्रियाज ग्रन्थि नै रहेछ। इन्सुलिनले के नियन्त्रण गर्छ? इन्सुलिनले चाहिँ रगतमा चिनीको मात्रा कन्ट्रोल गर्ने चाहिँ इन्सुलिन हर्मोन। मृगौलाको मुख्य काम के हो?
पचाउनु, रगत सफा गर्नु, हर्मोन उत्पादन गर्नु, के हो त? मृगौलाले हर्मोन उत्पादन गर्छ होला त? खै कुनै पनि अहिले होइन जस्तो लागेको अप्सन हेर्दा, एकचोटि चेक गर्नु है। पित्त थैली कहाँ अवस्थित हुन्छ? पित्त थैली चाहिँ कलेजोको मुनि, यो सबैले देख्नुभयो होला, खसी बोकाको फोटाको। मानव शरीरको कुन अङ्गले रगतलाई पम्प गर्छ? रगतलाई पम्प गर्ने चाहिँ मुटु भयो। धमनीको मुख्य काम के हो? धमनीको मुख्य काम मुटुबाट रगत लैजानु। पल्मोनरी धमनी, पल्मोनरी शिरा। नसाको मुख्य काम के हो? नसा भनेको शिरा, भेन। मुटुबाट रगत लैजानु, मुटुमा रगत ल्याउनु, रगत सफा गर्नु, खाना पचाउनु। मुटुमा रगत ल्याउने चाहिँ भेन, शिरा अथवा नसाको काम। हृदयको धड्कन नियन्त्रण गर्ने भाग कुन हो? हृदयको एसए नोड भन्दो रहेछ होइन। प्रश्न आयो भने यही लगाउनु। फोक्सोको मुख्य काम के हो? अक्सिजन लिनु, कार्बन डाइअक्साइड आउट गर्नु। मानिसले सास फेर्दा कुन ग्यास बाहिर निस्कन्छ? मानिसले सास फेर्दाखेरि चाहिँ बाहिर निस्किने CO2, O2 लिएर CO2 बाहिर निकाल्ने। दिमागको सबैभन्दा ठुलो भाग कुन हो? दिमागको सबैभन्दा ठुलो भाग सेरेब्रम। सेरेब्रम र सेरेब्लम भनेर पनि पढ्नु नै भयो होला। सेरेब्रोस्पाइनल फ्लुइड भनेर पनि पढ्नु भयो होला। यो चाहिँ यस्ता क्वेसन सुनेका सुनेका जस्तो लाग्यो नि। अब क्वेसन आउँदाखेरि अप्सनमा मिलाउनु सकिँदैन। मानव शरीरको सञ्चार प्रणालीको केन्द्र कुन हो? यो चाहिँ पक्कै पनि मस्तिष्क नै हुनु पर्यो। सञ्चार प्रणालीको केन्द्र चाहिँ मुटु रहेछ। रगतमा प्लेटलेट्सको काम के हो? अर्को क्वेसन चाहिँ रगतमा प्लेटलेट्सको काम के हो भनेको छ। रगतलाई जमाउनु पर्यो चोटपटक लाग्दाखेरि। सेतो रक्तकोषको काम के हो? सेतो व्हाइट ब्लड सेल, व्हाइट ब्लड सेलको चाहिँ सङ्क्रमणसँग लड्नु भन्नाले आरबिसी र डब्लुबिसी हुन्छ, डब्लुबिसीले चाहिँ सङ्क्रमणसँग लड्छ भनेर यो चाहिँ सिपाही जस्तो भनेर पढाएको थियो होला नि। हेमोग्लोबिनले के ढुवानी गर्छ? हेमोग्लोबिनले अक्सिजन लिएर जाने हो। मानिसको सामान्य तापक्रम कति हुन्छ? 98.6 फरेनहाइट। मलेरिया कसरी सर्छ? सङ्क्रमित लामखुट्टेको टोकाइबाट। डेङ्गु ज्वरो कसरी सर्छ? डेङ्गु चाहिँ सङ्क्रमित एडिस एजिप्टाई लामखुट्टेको टोकाइबाट डेङ्गु सर्छ। Female Anopheles, Culex, Aedes aegypti तिनवटा भइसक्यो लामखुट्टेको प्रकार। कोरोना भाइरस कोभिड-19 भनेर नै आएको छ है ल। थुक वा सम्पर्कबाट। हैजा कसरी सर्छ? दूषित पानी र खानाबाट हैजा सर्ने हो। क्षयरोग ट्युबरक्लोसिस कि के छ यसको फुल फर्म होइन। क्षयरोग कसरी सर्छ? क्षयरोगको मुख्य लक्षण के हो? लामो समयमा सम्म खोकी लाग्ने,